जनस्वास्थ्य ऐन 2075 अनुसार गैर सरकारी वा निजी स्वास्थ्य संस्थाले तोकिए बमोजिम इजाजत पत्र लिएर मात्र स्वास्थ्य सेवा दिन पाउने उल्लेख छ। तर काठमाडौँको प्रतिष्ठित ग्राण्डी सिटी क्लिनिक एण्ड हस्पिटल इजाजत बिना नै 7 वर्षदेखि सञ्चालनमा छ। अस्पतालले कम्पनीमा दर्ता गराए पनि स्वास्थ्य सेवा विभागबाट अनुमति नलिएको भन्दै देवीकुमारी जोशीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेकी थिइन्। अस्पतालले स्वास्थ्य मापदण्ड पनि पालना नगरेको उनको दाबी छ।
जिल्ला स्वास्थ्य कार्यालयको उसबाट त्यो 4/9 को एउटा पत्र छ, त्यसबाट के पुष्टि हुन्छ भनेपछि अहिलेसम्म उहाँहरूको चाहिँ इजाजत लिनुपर्ने निकायबाट चाहिँ लिनु भएको छैन, अर्थात् दर्ता हुनुभएको छैन। कम्पनीको रूपमा दर्ता हुनुभयो, तर जुन स्वास्थ्य सेवा दिनका लागि जुन के अरे स्वास्थ्य मन्त्रालयबाट अथवा सम्बन्धित निकायहरूबाट लिनुपर्ने जुन इजाजत हो त्यो चाहिँ उहाँहरूले लिनुभएको छैन।
रिट उपर आइतबार सुनवाई गर्दै सर्वोच्च अदालतले विपक्षीलाई अदालतमा उपस्थित भई कारण देखाउन आदेश दिएको छ। अस्पतालले इजाजत पत्र लगायतका कागजपत्र आदेशमा पेश नगरे दण्डको भागीदार हुनुपर्ने अधिवक्ता भेषराज अधिकारीले बताएका छन्। अस्पतालले सर्वसाधारणको स्वास्थ्य सम्बन्धी अधिकारसँग खेलबाड गरेको उनको जिकिर छ।
जनस्वास्थ्य जस्तो गम्भीर विषय भनेको यो एकजना व्यक्तिको स्वार्थसँग गाँसिने विषय होइन, यो आम सर्वसाधारणसँग गाँसिने विषय। फेरि अहिलेको अलिकति असहज परिस्थितिमा स्वास्थ्य सम्बन्धी स्वास्थ्य बढी सचेत हुनुपर्ने, बढी तपाईँको जागरुक हुनुपर्ने र बढी जिम्मेवार हुनुपर्ने समयमा स्वास्थ्य सम्बन्धी काम गर्ने चर्चित निकायहरू नै लगभग लगभग तपाईँको दर्ता नै नभइकन अथवा लिगल रिक्वायरमेन्ट फुलफिल नगरिकनै तपाईँको काम गर्छन् भने योभन्दा विडम्बना के हुन्छ?
जनस्वास्थ्य ऐन 2075 को दफा 52मा इजाजत पत्र नलिई स्वास्थ्य सेवा सञ्चालन गरेमा कसुर बमोजिम सजायको व्यवस्था गरिएको छ। जसअनुसार दफा 53मा 2 वर्ष कैद वा 10 लाख जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। नेपालको चर्चित व्यवसायी घराना ज्योति समूह अन्तर्गत रूप ज्योतिले सञ्चालन गर्दै आएको यो हस्पिटलको वैधानिकता र आधिकारिकताको बारेमा स्वास्थ्य सेवा विभागले पनि छानबिन अगाडि बढाएको छ। पूर्व अर्थ सहायक मन्त्री समेत रहेका रूपज्योति विरुद्ध यसअघि परेको हाउसिङ सम्बन्धी विवाद पनि अदालतमा विचाराधीन छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।